प्रभु यीशु मसीहको पछि लागेको थिइनँ। यद्यपि म क्रिस्चियन घरानामा 80को दशकमा मेरो जन्म भएको हो। मेरो बाबा यहाँ कतिजना चिन्नुहुन्छ। मेरो जन्म चाइनाकै बोर्डरको छेउछेउमा भन्दा हुन्छ, चुङथाङ सबले सुन्नुभएको हो, त्यस ठाउँमा मेरो जन्म भएको हो 1980-81को त्यो समयमा। अनि जब म जन्म लिएँ, मैले यसो हेर्दाखेरि मेरो मम्मी पापा सबैजना विश्वासी रहेछन् अनि मेरो बाबाले सेवा गर्नुहुन्थ्यो। अनि त्यो परिवेशमा हुर्किँदै जाँदाखेरि मलाई के हो, हिन्दू साथीहरू भेट्दा, अरू धर्मका साथीहरू भेट्दा उनीहरू आफ्नो प्रकारले गरिरहेको, मैले चाहिँ मेरो धर्म के हो भनेर म क्रिस्चियन भन्थेँ। तर बुझ्दै लाँदा बुझ्दै लाँदा जो वचन सुनाउँथ्यो सबले, प्रभु यीशु मसीहले शान्ति दिन्छ, प्रभु यीशु मसीहले मुक्ति दिनुहुन्छ भन्दाखेरि मलाई त्यो कुरा मलाई के अनुभव नै गरेको थिइनँ। अनि मैले एकअर्कालाई जब बढ्दै गएँ मैले त्यही कुरा भन्थेँ जुन कुरा सुनेको थियो, तर यथार्थमा मैले त्यो कुरालाई मेरो हृदयमा अनुभव गरेको थिइनँ। अनि जब म बढ्दै गएँ, म लामो यसलाई लम्बाउन चाहदिनँ अनि यसलाई म छोटकरीमा तपाईँहरूको अगाडि राख्छु, किन मैले जुन कुरा भोगेँ यो कुरा तपाईँहरूले पनि भोग्नु हुँदैछ होला अनि भोग्नु पनि भएको होला है। कति यो आत्मिक क्षेत्रको यो मार्गमा यो बाटोमा भएर जाँदाखेरि, यही बाटो भएर जाँदाखेरि त्यो फेस गर्नै पर्छ सबैले। यसले गर्दाखेरि जब म बढ्दै गएँ, हुर्किँदै गएँ, अनि मेरो जीवनमा यदि मलाई लाग्थ्यो म बढ्दै गएँ बढ्दै गएँ बढ्दै गएँ, तब मेरो हृदयमा कहिले पनि जुन प्रकारको हुनुपर्ने प्रभुले दिनुहुन्छ भन्ने शान्ति, प्रभुले पक्का दिनुहुने त्यो उद्धार मुक्तिको त्यो परिचयमा, त्यो आनन्दमा म आएको थिइनँ। हेर्नुहोस् है। अनि जब म बढ्दै गएँ, मैले खोक्रो शान्तिको प्रचार गर्न थालेँ, खोक्रो मुक्तिको कुरा मैले एकअर्कालाई बताएँ। जो कुरा मैले भोगेको थिइनँ, जुन कुरा मैले साँच्चै नै अनुभव गरेको थिइनँ, त्यो कुराहरू मैले एकअर्कालाई बताउन थालेँ। यदि मैले अनुभव गरेको छुइनँ, साँचो प्रकारले प्रभुको त्यो खास यथार्थलाई मैले बुझ्न सकेको थिइनँ, तर मैले एउटा डुप्लिकेट क्रिस्चियन भएर बहुत साल जिएँ। 16-17 वर्षसम्म, 18-19 वर्षसम्म मैले क्रिस्चियन जीवनमा सबलाई घुम्टो उडाएर मैले हेरिरहेको थिएँ। अनि बाइबलले भन्छ मेरो क्रिस्चियन जीवन कस्तो थियो भन्दाखेरि, जबसम्म मैले प्रभु यीशु मसीहको खास कुरालाई बुझिनँ, प्रभु यीशु मसीहमा भएको जुन कुरा प्रभुले राखिदिनु भएको थियो खास बाटोमा भएर म गइनँ, तबसम्म मैले यथार्थ क्रिस्चियन जीवनको इन्जोय मैले लिन सकेको थिइनँ। त्यो कुरालाई मैले राम्रो प्रकारले बुझेको थिइनँ। कसरी भन्नुहोस् त, मेरो जीवनमा धेरै प्रकारको देखावटी कुराहरू थियो। मैले सबलाई छक्काइदिन्थेँ राम्रो भनेर, दामी छु भनेर मैले मेरो आफ्नो स्थानीय मण्डलीको भाइ बहिनीलाई इम्प्रेस गर्थेँ। यद्यपि म यथार्थमा म त्यस्तो थिइनँ। म एउटा एक्टर जस्तो थिएँ। एक्टर भनेको कसैको एक्टिङ गरिदिने। कोही धर्मी मान्छे छ, कोही राम्रो अङ्कल छ, या त कोही राम्रो दाजु छ, म उसको इमिटेट गर्थेँ। अनि स्पिरिचुअल हुनुको लागि कसो गर्नुपर्दछ भन्दाखेरि यसो हेर्थेँ उसलाई, ए बोली पनि त्यस्तो पो हुनुपर्दछ भन्ने मैले बनाउँथेँ, टोन बनाउँथेँ। अब म रियलमा मैले कसैले भेट्दा जय मसीह भन्दै थियो भने मैले अब कसो भन्छु, जय मसीह भन्छु। मैले त्यसलाई ट्विस्ट गर्न थालेँ, हेर्नुहोस् है। अनि राम्रो राम्रो कुरा गर्थेँ बाहिर चाहिँ, यसो हेर्दा सबले अरे यो मान्छे खतरा छ क्या हौ, एकदम दामी कुरा गर्छ, आकाश पतालको कुरा गर्छ। तर म आफै चाहिँ भित्र चाहिँ नि, मैले यहाँ एकपल्ट मैले यहाँ ब्रदरहरूलाई पनि सेयर गर्दै थिएँ, मैले कति एक्टिङ गरेर जान्थेँ कि चर्चबाट, अब कस्तो एक्टिङ नि, अब म त्यस्तो छुँदै छुइनँ हो, म त्यस्तो मान्छे होइन जो कि आत्मिकी प्रकारले जिउने आत्माले भरेको मान्छे होइन, तर मैले एक्टिङ गर्थेँ। अनि जसो म घरको यसो ऐनामा हेर्दाखेरि आफूलाई ठिक लाग्थ्यो, कस्तो साह्रो यति साह्रो यो चट्टा भन्थ्यो क्या, यति साह्रो यो हौडे, यति साह्रो यसले ढाँट्छ। म आफैले त्यस्तो साँच्ची भनेको मैले यो प्र्याक्टिकल टक नै होइन, यस्तो होइन यही हो नि, कि त उल्टा भन्दैछु कि भनेर नि, अब यस्तै त होइन। अनि ऐनामा हेर्थेँ, ऐनामा हेर्दाखेरि म यथार्थ मान्छे थिइनँ, एक्लैले एक्लै ढाँट्न सक्छ। म ऐनामा हेर्थेँ कि आफै लाज लाग्थ्यो, छि कस्तो एक्टर, कस्तो एक्टिङ गरेको। अनि मेरो जीवन यति साह्रो हार थियो। जब म स्टुडेन्ट लाइफमा थिएँ, मैले गीत पनि गाउँथेँ, गीत गाउँदै जान्थेँ, मण्डलीमा गीतको सेवालाई मैले गर्थेँ, तर यथार्थमा म खुसी भएर गाउँथिनँ। मेरो जीवन हारेको पो थियो त। म कहिले खुसी भएर रमाउन सक्दिनँ, जहिले पनि मलाई विवेकले दोष दिन्थ्यो।
त्यो घिनलाग्दो हो, त्यो जस्तो रड्डी मान्छे कोही पनि छैन। आज तपाईँले मलाई देख्दाखेरि राम्रो, अलिक राम्रो लुगा लगाउनु आएको छु म, राम्रो देख्नु हुँदै होला है, तर यथार्थमा मान्छे त्यस्तो हुँदैन। आज मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि आज तपाईँ र मेरो जीवनमा यो कुराले लक्ष्य पारेको छ। यस्तो कुराले हामी सबैलाई शैतानको यो एउटा पोइजन हो, हामीलाई लट्टाएर राखेको छ। यद्यपि हामी यस्तो प्रकारले यो कुराबाट चाहिँ छुटकारा पाउनु पर्दो रहेछ, अर्थात् यो डुप्लिकेसी छ, जुन प्रकारको देखावटीपन छ, जो एक्टिङ गर्ने कुरा छ, योबाट हामीले छुटकारा पाएनौँ भने एक दिन माछा माछा त्यस्तो मात्रै पक्रिने रहेछ। यस कारण जस्तो छ त्यस्तै जिउनुको लागि चाहिँ प्रभुबाट सहायता माग्नु पर्दछ। यति साह्रो म हरेस खाएको थिएँ कि अब आत्मिक जीवनमा बढ्नुको लागि त मलाई ठुलो चाहना छ, हिँड्नु भन्छु त्यो उकालोमा त्यो डिजल घोप्टाको बाटोमा हिँड्नु लागेको नि, सिमेन्टको बाटोमा डिजल घोप्टाको हिँड्नु सक्छ? हिँड्छु, चिप्लिन्छ, अलिकति माथि पुग्छु, चिप्लेर सट्टै पुग्छु हो, अलिकति फेरि ठिकठाक भएर हिँड्छु, अब त पुग्छु होला अलिक माथि भन्छु, चढ्नु खोज्छु हुँदैन, झरेर तलै पुग्छु, हरेस खाएँ। त्यहाँदेखि मैले भने प्रभु हुँदैन होला हौ यो, म जस्तोलाई होइन होला, म पक्का पनि होइन, तपाईँले चुनेको होइन, ठिकै भनेको बाइबलले। घरिघरि वचन पनि आउँछ, बोलाएको धेरै छ, चुनिएको थोरै छ, धेरैजना छुटिन्छ, धेरैजना यहाँनिर प्रभुको खास प्रकारले सेवा गरेको छैन भन्दाखेरि पनि लाग्छ मलाई, डर पनि लाग्छ, ला म त्यही केही क्याटेगोरीमा छु कि। यस कारणले गर्दा बढ्नु खोज्छु, चढेर जाउँ जानु मेरो भित्र हृदय डिजायर, मेरो चाहना त्यो छ, म रुन्छु एक्लै, अनि कसैले पनि सोध्दैन। दाउदले भने जस्तै चर्च सेवा घरमा गयो भने भाइ ठिक छ, राम्रो सेवा गर्ने, राम्रो गीत बनाउँछु, राम्रो ठिक छ, गुड भन्थ्यो, तर मेरो हृदयको व्यथा पनि बुझेन। आज तपाईँ र मेरो पनि त्यस्तै अवस्था होला। तपाईँले मण्डलीमा काम गरिरहनु भएको होला, तपाईँले कुनै क्षेत्रमा तपाईँले आफ्नो सेवा पुर्याइरहनु भएको होला, तपाईँ र म रूपको कसैले पनि देख्दैन, कसैले पनि मण्डलीमा कसैले पनि देख्दैन। किनभने हामी मण्डलीमा आउँदा सबैजना आज कुन चाहिँ लुगा लगाउँ, कुन चाहिँ साडी लगाउँ, कुन चाहिँ कुर्ता लगाउँ, कुन चाहिँ प्यान्ट लगाउँ, जति सक्दो हामी सफा भएर, ताकि म जेन्टलम्यान हुँ, कसैले पनि यो चाहिँ पापी हो जस्तो देखा नपरोस् भनेर हाम्रो बाहिरको एटिट्युड त्यसरी देखाउँछौँ। तर प्रभुले मात्रै त्यो कुरा जान्नुहुन्छ। अनि मलाई यो भर साह्रै मनपर्छ, मुखमा हाँसो भए पनि कति हो यो भजन सङ्ग्रह किताब 15 अध्यायको 15 को 14 कि 14 15 आउनुहोस् त, दयारिकन यो सहायता पुऱ्याउनुहोस् ल, छिटो छिटो, अब टाइम छैन। भजन सङ्ग्रह किताब हितोपदेशमा हो, हितोपदेशमा सुन लाग्छ, मुखमा हाँसो भए पनि हृदयमा पीर हुन्छ भन्छ नि। अनि आनन्दको पनि अफसोसमा के हुन सक्छ, अन्त हुन सक्छ भन्छ नि। कति पाउनु भएन? 14 को 13 है। यस यस, thank you. पढिदिनुहोस् त। Even in the laughter the heart is sorrowful भन्छ, पढ्नुहोस् त।
हाँसेको बेलामा पनि
हाँसिरहेको बेलामा पनि
हृदय शोकले भरिएको हुन्छ।
हेर्नुहोस् है, हामी आज सबलाई भेट्दाखेरि खुसी भइरहेको हुन्छौँ, अहिले गीत गाउँदाखेरि मजा पनि आयो, हो, अहिले के के सुन्दा मजा आउँछ, तर जसो घरभित्र सट्टै पलङमा बस्नुहोस् या घरमा गएर आराम गर्नुहोस्, मान्छे खुसी भएको हुँदैन। किन त्यसको म विषयमा भन्छु, मैले किन त्यो कुरालाई, त्यो जोयलाई, त्यो आनन्द मैले प्राप्त गर्न सकिनँ भन्ने कुरा हेर्नुहोस् है। किन भन्दाखेरि नि म अब प्रभुको मार्गमा बढ्नु खोज्दैछु है, सुन्नुहोस् है, म प्रभुको मार्गमा बढेर जानु मेरो चाहना छ, प्रभुमा राम्रो हुनु मेरो चाहना छ। मेरो विभिन्न प्रकारको भित्र मेरो जीवनमा मैले भोगिरहेको पाप, हेर्नुहोस् है, अधर्म, डुप्लिकेसी, अरूलाई लुकाइरहेको, गुप्तमा गरिरहेको अधर्म, गुप्तमा गरिरहेको मेरो प्राइभेट लाइफ कस्तो छ, यो कुरामा चाहिँ म हारेको नि। बाहिर सबले मलाई राम्रो भन्थ्यो, तर भित्री जीवनमा म एकदमै सिद्धिनु आँटेको अवस्थामा थिएँ। तब म पुरा रोएँ। सुन्नुहोस् है, मेरो 4जना दाजुभाइ हो, 2जना दाजुभाइ उता चुङथाङमा सेवा गर्नुहुन्छ, हामी कान्छा र साइला गान्तोकमा छौँ। अनि सानोदेखि प्रभुको अनुशासनमा हामी हुर्किएको। यदि म एउटा गरिब परिवारमा हुर्किए तापनि मेरो बाबाले हामीलाई प्रभुको जो सङ्गतिमा, प्रभुको घरमा हुनुपर्ने त्यो वातावरणमा, प्रभुको जो अनुशासनमा हुर्काएर राखेको। तर मेरो जीवन जहिले पनि रुन्थ्यो। अनि मेरो प्रश्न उठ्थ्यो, प्रभु के तपाईँ साँचो हुनुहुन्छ जस्तो लाग्थ्यो। प्रभु म कति प्रार्थना गरिसकेँ त, मैले कति कोसिस गरिसकेँ त, किन नभएको मेरो जीवनमा यस्तो प्रकारको छुटकारा भनेर रोएँ।
अनि रुँदै जाँदा मेरो हातमा मैले गिटार पक्रेँ। मैले लाइफमा फर्स्ट टाइम गीत त्यहाँदेखि मेरो भित्रबाट निस्किएको, कस्तो अचम्मको गीत निस्कियो क्या। त्यो मैले चाहेर पनि होइन, म हार खाइसकेको थिएँ जीवनदेखि, म वाक्कै भइसकेको थिएँ। अनि त्यसै देखाउटी जीवन त के छ र, देखाउन मलाई त्यस्तो प्रकारको किन मलाई पीडा हुनुपर्ने, किन म रुनुपर्ने, मलाई एकदम निन्द्रा लाग्थेन। मेरो जीवनलाई देखेर म त्यो छुटकारा पाउनु चाहेको, यस कारण मेरो त्यो छुटकाराको क्रन्दन यति भयङ्कर थियो। अनि जब मैले गिटारमा हातमा राखेँ, मैले ढाँटेको छुइनँ है, मलाई प्रभुले त्यो गीत दिनुभयो। त्यो मैले सोचेर लेखेको होइन, त्यो मैले कथेर लेखेको गीत होइन, भित्रबाट मेरो गीत कसरी निस्केको भन्नुहोस् न, रेडिमेड गीत जस्तै निस्केको। मैले जब गिटार बजाएँ, गिटार बजाउँछु, मेरो आँखाबाट आँसु आयो। म स्कुलबाट फर्केँ, अनि जब म बसेको थिएँ, जब मैले गिटार बजाउँदै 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 गएँ, मेरो हृदयबाट एउटा गीतको सृजना भयो। मेरो पुकारा थियो त्यो, त्यो मेरो प्रार्थना थियो। म रोइरहेको अवस्थामा मैले एउटा गीत प्रभुबाट प्राप्त गरेँ, अनि त्यो गीतद्वारा मैले आशिष पाएँ। त्यो गीत जब मेरो प्रार्थना त्यो गीतमा परिणत भएर निस्क्यो। त्यस कारण त्यो गीत म तपाईँहरूलाई गीत गाएर सुनाउँदा ढिलो हुन्छ है। मेरो हृदयको चाहना चाहिँ के थियो, मैले भोगिरहेको कुरा के थियो, म त्यो तपाईँलाई बताइदिन्छु है। यहाँ हेर्नुहोस् है, फर्स्ट मैले मेरो जीवनकालमा सबैभन्दा पहिलो गीतको सेवा लेख्ने सुरुवात मैले यो गीतबाट गरेको। अनि त्यो गीत मैले त्यसै ढुङ्गामा सोचेर, पलङमा लडेर सोचेर मैले लेखेको होइन। यो गीत शब्द पनि त्यति बेला निस्केको, ट्युनिङ पनि त्यति बेला निस्केको। गाउनुपर्छ समय अलिक फेरि हुँदैन मलाई। यो गीतमा 51 नम्बर छ कि, अब यो त अब छ भने राम्रो हो, 51 नम्बर रहेछ। यो गीत म गाएर सुनाउँछु ल, म आफै भन्छु, म गीत गाउँछु, तपाईँहरूले शब्द सुन्नुहोस् ल। हेर्नुहोस् है, मैले गीत यसरी गाएको है, मैले पहिला गीत लेखेर काटेर फेरि ट्युनिङ हालेको होइन, मैले जसो भित्रबाट रेडिमेड गीत यसो मेरोबाट निस्केको, प्रभुको महिमाको लागि भन्दैछु म। निभ्न खोज्छ यो हृदयको दियो, यीशु तिमी बिना, यीशु तिमी बिना। बिन्ती छ प्रभु बलिरहो सधैँ आत्माको तेलले भरेर, आत्माको तेलले भरेर, आत्माको तेलले भरेर। आत्मा साँच्चै नै तयार छ बढ्न अघि प्रभुमा, आत्मा साँच्चै नै तयार छ बढ्न अघि प्रभुमा। संसार अघि छ शरीर दुर्बल छ, संसार अघि छ शरीर दुर्बल छ, दिन्छ बाधा आत्मिक जीवनमा, दिन्छ बाधा आत्मिक जीवनमा। बढ्न चाहन्छु प्रभु आज क्रुसको गोरेटोमा, बढ्न दिँदैन जिउन दिँदैन, बढ्न दिँदैन जिउन दिँदैन, तान्छ मलाई संसारी अभिलाषाले, तान्छ मलाई संसारी अभिलाषाले। निभ्न खोज्छ यो हृदयको दियो, यीशु तिमी बिना, यीशु तिमी बिना। यो गीत मैले गाएँ अनि म आँखाभरि आँसु भएको थियो।
अनि जब यो गीत गाउँदै गएँ, मेरो हृदयभरि चाहना थियो प्रभुमा बढ्ने। अनि मैले यहाँ हेर्नुहोस् त, मैले सानोमै ग्रहण गरेको, पहिला कहिले गरे गरे याद छैन, तर मलाई जब मेरो होस खुल्यो, मलाई भन्नु थाले दाजुहरूले, अब तिमीले ग्रहण गर्नै बुझेर। अनि मैले के भन्थेँ, यो गीत बनाउनुभन्दा अगाडि नि मेरो हृदयभरिको सानोदेखिको चाहना नि राम्रो हुने, तर राम्रो हुनै नदिने नि हो, राम्रो हुँ भन्छु बिगारिहाल्ने, त्यस्तो खालको जीवन थियो। अनि मैले टारेर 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 मरेर बल्ल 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 98मा चाहिँ मैले जब होली कन्भोकेसन कालिम्पोङमा गएँ, त्यति बेला प्रभुको दासहरूबाट मैले वचन सुने। त्यसको बादमा फेरि उपाय रहेछ भन्ने मेरोमा भयो, प्रभुले मलाई फाल्नुहुन्न भन्ने मलाई निश्चय भयो। त्यसको बादमा मैले ग्रहण गरेँ। ग्रहण गरेको बादमा पनि मेरो जीवनमा यो लडाइँ त छै छ। आज यो लडाइँ नहुने को को छ? आत्मिक जीवनमा बढ्नु चाहँदाखेरि, आत्मिक कदमा बढ्नु जाँदाखेरि, चढ्न चाहँदाखेरि नखिचिएको, तल नझरेको को को छ र? यसकारण तपाईँहरूलाई मेरो जीवनमा जुन प्रकारको भोगेको कुरा, यो दुःख दिने अवस्था, यो आत्मिक जीवनमा हानिकारक यो कुराहरू, यी कुराहरूले मलाई तानिरहेको थियो। जब मैले बुझ्दै गएँ, ख्रीष्ट येशूमा तिमीहरूलाई कति खेप विजय छ भन्नुहोस् त? ख्रीष्ट येशूमा हामीलाई कति विजय? अरे भाइ, प्रभुको वचनलाई म विश्वास गर्छु। अरे प्रभु, तपाईँको वचनमा लेखेको छ ख्रीष्टमा हामीलाई, दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद पढिदिनुहोस् त, यहाँ हुनुपर्ने। ख्रीष्टमा हामीलाई त सधैँ विजय रहेछ, किन म हारेर जिएको? किन म आज विजयी एउटा क्रिस्चियन, एउटा सफल विजय प्राप्त गरेको क्रिस्चियन म किन बन्न नसकेको? मेरो हृदयभरि मेरो क्रन्दन थियो। यसकारण यो वचन जब मैले पाएँ, त्यहाँदेखि मैले भने, प्रभु तपाईँको वचन आमेन हो, तपाईँको वचन हो, तपाईँको वचन कहिले तपाईँको वचनले झुटो आश्वासन दिँदैन, कहिले पनि तपाईँको वचनले व्यर्थको कुराहरू बताउँदैन। तपाईँको वचन आज तपाईँको दास कसले, दाउदले पनि यहाँनिर आफ्नो वचनमा यसरी लेखिएको मैले पाउँदा मैले अझै आड पाएँ, विश्वास पाएँ। 19 अध्यायको 13 कति भन्छ नि, 19को 13 पद पढ्नुहोस् त, 12 पद,
आफ्ना भुलचुकहरू कसले बुझ्न सक्छ र?
13 पद पढिदिनुहोस्।
ढिटपनका पापहरूबाट
अच्छा होइन, 12 नै रहेछ, पढ्नुहोस् त।
आफ्ना भुलचुकहरू कसले बुझ्न सक्छ र?
आफ्नो भुल चुकहरू, आफूले गरेका गल्तीहरू कसले बुझ्छ?
तपाईले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस्।
हेर्नुहोस्, क्रिस्चियन जीवनमा पनि यो गुप्त पापदेखि कोही पनि मुक्त हुन चाहेन भने नि, मैले भन्यो हजारौँ गीत लेखेर मर्दा पनि केही फरक पर्दैन, हजारौँ खेप मान्छेलाई इम्प्रेस पारेर पनि केही फरक पर्दैन। आज तपाईँ र म हारेको कारण चाहिँ मेरो पर्सनल, मेरो व्यक्तिगत जीवनमा यस्तो सिक्रेट लाइफमा सिक्रेट सिन्सहरू थियो, जुन कुराले म आज त्यो सिक्रेट सिन्सको कारणले गर्दा म मिररको अगाडि फेस गर्नु सक्दिनँ थिएँ। जब सेवाबाट फर्किन्थेँ, म उद्धारको आनन्दले, त्यो सङ्गतिको आनन्दले फर्किन्थिनँ, म निराश भएर फर्किन्थेँ। मेरो जीवनमा त्यो सिक्रेट सिन्सहरू पर्याप्त नापमा थियो। आज के तपाईँ र मेरो जीवनमा, के तपाईँको जीवनमा यस्तो कुराहरू छैन होला र? मलाई लाग्छ यो मार्गबाट भएर सबैजना जानुपर्छ, यो बाटो राखिदिएको बाटो हो। यसकारण मैले भने, प्रभु यो कुरा आउनुभन्दा अगाडि बङ्गै पारिदिनु भएको हुन्थ्यो नि जस्तो लाग्थ्यो क्या मलाई। प्रभु यो कुरा मेरो जीवनमा नआउँदाखेरि त्यो बङ्गै त्यो कुरा मबाट हटेको त्यो एकदम त्यो शक्ति जस्तो होस् न जस्तो लाग्थ्यो क्या, त्यो मेरो जीवनमा नहोस् न जस्तो लाग्थ्यो, मेरो प्रार्थना थियो। तर प्रभुले, मैले सोचेँ, पत्रुसले पनि जब उसको जीवनमा त्यो फेलुसहरू आउनु जरुरी थियो, त्यो फेलुसहरू भएर जानुपर्ने थियो, जब पत्रुसलाई प्रभुले भन्नुभयो, पत्रुस तिमीलाई शैतानले के जस्तो गहुँ जस्तो निफन्नु आँटेको छ, तिमीलाई विभिन्न प्रकारको टेम्पटेसनहरू दिनु आँटेको छ, तर म यो भन्दिनँ तिमीलाई त्यो टेम्पटेसनबाट म हटाइदिन्छु भन्दिनँ, तिमी त्यो टेम्पटेसनमा भएर जानुपर्छ, किनभने चोइस तिम्रो हो। तिमीले कस्तो प्रकारले यो मार्गमा हिँड्दाखेरि तिमीले कुन चाहिँ कुरा लिएर जान्छौ, चोइस तिम्रो हो। तर म यति चाहिँ प्रार्थना गरिदिन्छु, तिम्रो विश्वास चाहिँ किन होस्, नडगमगोस्। That means म पत्रुसभन्दा ग्रेटर हो कि कहाँ भुसुना हो भन्नुहोस् त? भुसुना भन्दा पनि हराएको पत्रुसलाई भेट्यो भने अहिले हामी यसरी बस्न सक्छौँ? कस्तो भयङ्कर प्रभुको सेवा। त्यस्तो सेवा गर्नेलाई प्रभुले भन्नुभयो, पत्रुस तिमीमा आइपर्ने जुन परीक्षा छ नि, यो परीक्षालाई हटोस् भनेर म तिमीलाई भन्दिनँ। परीक्षा हुन्छ तिमीलाई, जाँच आउँछ तिमीलाई, तर तिम्रो विश्वास चाहिँ नहराओस्, तर ती मार्गबाट भएर तिमी जानिनुपर्छ। त्यो मार्गबाट भएर जानै पर्छ भन्दाखेरि मलाई अझै आड भयो। अच्छा, यस्तो कुराबाट त भएर जानुपर्ने रहेछ। अच्छा प्रभु, अब कसरी विजय पाउने? मेरो जीवनमा यस्तो सबै प्रकारको अधर्मले बास गरेको छ, मेरो जीवनमा एकदमै मेरो यस्तो यस्तो कुराले मलाई घेरिसकेको छ, प्रभु अब म के गरौँ भन्दाखेरि प्रभुले भन्नुभयो, हाम्रो बलले हाम्रो शक्तिले केही गर्न सक्दैन रहेछ। लु मानिलिनुहोस् त, म खानपिनको क्षेत्रमा कोही पाप गरेको छु मैले, जस्तो मैले सिगरेट खान्छु भनेदेखि मैले सिगरेट खाने आदतबाट म आफै छुटकारा कहिले पनि गर्न सक्दिनँ। मैले कोसिस गर्छु 3 दिन, 3 महिना, 4 महिना, त्यसको बादमा फेरि सुइँ लगाइहाल्छु, किनभने आफ्नो कोसिस हो। अच्छा, योबाट छुटकारा पाउनुको लागि चाहिँ एउटा उपाय रहेछ, हो कि होइन भन्नुहोस् त? प्रभु त सर्वज्ञानी हो नि। प्रभु त यस्तो खालके व्यक्ति हुनुहुन्न कि जस्तै मानिलिउँ म बिमारी छु अरे, म बिमार भएर डक्टरको मुखमा के भयो, तिमी के भएर आएको भनेर म भन्छु, मेरो पेट कट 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 दुख्छ, पेट दुख्दै गएपछि मेरो टाउको पनि दुख्छ म भन्न थाल्छु। अनि डक्टरले भन्छ, ए तिमीलाई पेट दुख्छ, टाउको पनि दुख्छ, तिमीलाई प्रेसर पनि छ, भुँडीको रोग छ भनेर पठायो भने त्यो डक्टर हो? के गर्नु पर्यो? तिमीलाई प्रेसर रहेछ, टाउको दुखेको प्रेसर हो, भुँडी दुखेको तिम्रो पेट इन्फेक्सन छ, ल जानु भन्दा के हुन्छ? त्यो डक्टर हो? होइन। के गर्नु पर्यो? तिमीलाई बिमार रहेछ, तिमीले अब यो दबाई चाहिँ तिमीले टाइममा खानुपर्छ, खाएन भने राम्रो ठिक हुँदैन भने चाहिँ प्रपर डक्टर हो कि होइन? त्यस्तै प्रभु येशू मसीहले तँ पापी हो, तैँले यस्तो यस्तो पाप गरेको छस्, तैँले यो कुरामा चुकेको छस्, तँ यो यो कुरा गर्दैछस्, यदि यो कुरा तपाईँलाई भन्दैछ भने त्यो प्रभुले भन्नुभएको होइन रहेछ। मलाई जहिले पनि त्यस्तो हुन्थ्यो, तँ यस्तो घिनलाग्दो हो, तँ त महा घटिया मान्छे हो, तँ त एकदम फोहोरी मान्छे हो, तँ पापी मान्छे हो, तैँले कसरी गीत गाउँछस्, मलाई जहिले पनि भन्थ्यो। यो त प्रभुले भन्नुभएको होइन रहेछ। बाइबलमा कहाँ लेखेको छ भन्नुहोस् त? प्रभुले कहिले पनि दोषाउनुहुन्न अरे। प्रभुले के गर्नुहुन्छ अरे? प्रभु येशू मसीहले पिताको दाहिने हातपट्टि बसेर के गरिरहनु भएको छ हाम्रो निम्ति?
अन्तर्विन्ती।
कसले चाहिँ फेरि हाम्रो विरुद्धमा ब्याकबाइटिङ गर्दैछ भन्नुहोस् त? शैतानले चाहिँ हाम्रो विरुद्धमा के लाउँदो रहेछ? प्रभु याद छ त्यो फलाना टाइटस आज त्यसले गुप्तमा के गरे याद छ? यता चाहिँ शैतानले भन्दछ, यता चाहिँ प्रभुले चाहिँ प्रभु पिता त्यो टाइटस गिरे नि, त्यसले तर पुरा चाहना राख्छ बढ्नुको लागि, त्यो गिरे कि तर हृदयमा खुसी चाहिँ छैन, त्यो पापमा लडे कि त्यसले यस्तो प्रार्थना गरेछ। प्रभुले के गर्नुहुँदो रहेछ? अन्तर्विन्ती। तर यता शैतानले चाहिँ के गर्दो रहेछ? गिरेको कुराहरू प्रभुलाई सम्झना दिलाउँदो रहेछ। यसकारण मेरो जीवनमा यस्तो भयो, प्रभु योपट्टि मलाई किन यस्तो प्रकारको विचार मलाई आउँछ, किन मलाई यस्तो कुराले मलाई थिच्छ भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, तिमीहरू म बिना के गर्न सक्दैनौ? केही पनि गर्न सक्दैनौ। अच्छा प्रभु, मैले के गर्नु त? तपाईँ कसरी तपाईँ चाहिँ म सँगसँगै रहनु भएको म थाहा पाऊँ? प्रभु तपाईँले मलाई कसरी अराउनुहुन्छ? यो पापमाथि विजय छ भन्दैछ, यो पापमाथि ओभरकम हुनुको लागि, विजय प्राप्त गर्नुको लागि के गर्नु प्रभु? कसरी प्राप्त गरौँ? के चिज छ हेल्प? हेल्प अब माग्नु परेन। म त गिरेको गिरे गिरेको गिरे, मेरो जीवन लखानिङै भइसक्यो, म अब हाई हाई भन्ने बाहेक मात्र मेरो केही उपाय छैन। कसले हाई हाई भनेर भन्नुहोस् त? महान दास, हाय म कस्तो रेचक, कस्तो अभागी मानिस, कसले मलाई यो केबाट छुटकारा देला? कसले मलाई छुटकारा दिन्छ भनेर पावल रोएको रोएन भन्नुहोस् त? पावल रोएको छ। पढिदिनुहोस् त रोमी, अब म सक्थेँ रोमी किताब 7 अध्याय। मेरो जीवनमा त्यस्तो भोगेको क्या हो? रोमीको किताब 7:25 कतिमा छ नि, पढिदिनुहोस् त।
हाय, म कति अभागी मानिस,
हाय म कति, अब सक्नु आँटे हेर्नुहोस्, हाय म कस्तो अभागी मान्छे, हेर्नुहोस् त,
कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला?
यो शरीरबाट कसरी छुटकारा दिन्छ, म त कस्तो भनेर हरेस खाएको थिएँ। सुन्नुहोस् है, आज तपाईँले पनि भन्नुहुँदै होला, हाय म जस्तो अभागी, बाहिर मान्छेलाई देखाइदिन्छु, भित्र गएर म रुन्छु, बाहिर मुखमा हाँसो छ, मनभित्र के छ? भित्रको पाप, गुप्तमा गरेको पाप, कसैले नदेख्दा गरेको पाप, हाम्रो व्यवहारिक जीवनमा गरेको पापले गर्दा मान्छे थचक्कै बसेर हरेस खाएको हुन्छ।
अनि मैले त्यो गीत पनि बनाएको थिएँ। यो मैले अनुभव गरेर धेरै वर्षको बादमा मैले डिक्चुमा बनाएँ। पछ्याउँछु म प्रभुलाई कस्तो बाटोमा? साँगुरो बाटोमा। हरेस खान्छु कि कतै अनुग्रह माग्छु शक्ति पाउनलाई। मैले त्यसै बनाएको होइन यो गीत, मेरो जीवनमा मैले भोगेर धेरै अनुभव गरेर यो गीतहरू लेखेको। यस कारण गर्दा यहाँ बाइबलले भन्छ के भने यहाँ छ पावल जस्तो दासले, अब यो झ्यास शरीरले पापकै सेवा गरोस्, तर आत्माले चाहिँ आत्माको सेवा गरोस् भने लास्टमा हेर्नुहोस् त, आम्मा उसले हरेस खाएको हो कि होइन? त्यहाँ मुनि पढ्नुहोस् त 25 पदमा, यो शरीर यति साह्रो रहेछ यसले पापकै सेवा गरोस् भन्दैछ। यत्रो प्रभुको ठुलो दास, महान दास, जसले कहाँसम्म पुगेको? तेस्रो स्वर्गसम्म पुगेको प्रभुको सेवकले भन्दैछ यो शरीरले चाहिँ कसको सेवा गर्छ अरे?
हाम्रा प्रभु येशू ख्रीष्टद्वारा,
पापकै शरीर। हेर्नुहोस् है, त्यस्तो स्थितिमा हामी पुग्नुपर्छ क्रिस्चियन जीवन। अब के भन्दैछ?
हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु।
ख्रीष्टद्वारा धन्यवाद चढाउँछु।
यसैले अब मनले चाहिँ म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु,
म मनले भन्दैछ, बाइबलले के के भन्यो? मनले मात्रै गर्ने अरे, तर केले नगर्ने अरे?
तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु।
शरीरले चाहिँ ला के भन्दैछ यहाँ? त्यति मात्रै लेखेको भए त विश्वासी पनि खुसी हुन्थ्यो होला नि। पावलले त भन्दैछ सेवा त केले मात्रै गर्नु? मनले। शरीरले चाहिँ कसको सेवा गर्छ अरे? के के मनपर्छ त्यही गर भन्दैछ। उसले त्यस्तो भनेको नि बिचरा, मलाई चाहिँ त्यस्तो लाग्छ, हाय हाय म जस्तो मेरोसँग टक्कै मिल्यो क्या, हाय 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 भन्दाखेरि हरेस भएछ। अब मनले चाहिँ प्रभुको सेवा गर्छु, शरीरले चाहिँ अब जता तान्छ त्यतै गर्छु भन्दैछ। अब हेर्नु त कस्तो दुःख कुरा। तर लास्टमा 8 पदको मुनि आएर त के भन्छ? कहाँ हुन्छ? होइन रहेछ, ख्रीष्टले हामीलाई विजय दिनुहुँदो रहेछ भनेर 2 पदमा पढिदिनुहोस् त।
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई
ख्रीष्ट येशूमा जीवनको आत्मा, यहाँ हेर्नुहोस् है, के को व्यवस्थाद्वारा? जीवनको एउटा वर्ड आएको छ, के द्वारा? आत्मा। कस्तो आत्मा? पवित्र आत्माद्वारा
पाप र मृत्युको व्यवस्थाबाट
पाप र मृत्युको व्यवस्थाबाट
छुटकारा दिएको छ।
बास। पछाडि त के भने? तल गएर धेरै अनुभव गरेर 8 पदको 2 पदमा आउँदा त के भने? अरे होइन रहेछ, मैले विजय पाउन सक्दो रहेछु, तर म आफै कोसिस गरेर होइन, तर के द्वारा भन्यो? आत्माद्वारा, प्रभुको आत्माद्वारा चाहिँ मैले यो पाप र मृत्युको यो शरीरबाट मैले के पाउँदो रहेछु? पापदेखि छुटकारा छ पक्का 100%। आज मेरो जीवनमा यस्तो भयङ्कर भयङ्कर पाप थियो, म रिसाउनुमा च्याम्पियन। मेरो दाजुले मलाई त्यसको नाकको टुप्पामा पुरा झिङ्गा बसेको जस्तै त्यसको नाकको टुप्पामा रिस छ प्रभु भन्दै प्रार्थना गर्थ्यो। जहिले फ्यामिली क्लासमा घरिघरि के भनेको प्रार्थना गर्दा गर्दा मलाई रिस उठ्थ्यो, के भनेको यस्तो पुरा रिस उठ्थ्यो, नाकको टुप्पामा रिस किन यस्तो भनेको भन्थ्यो हो। अन्त के हुन्थ्यो याद छ? म भन्दिनँ एक दुईवटा प्र्याक्टिकल टक होइन, आइरन गर्थेँ कि आइरन के के मिलेन यस्तो डरलाग्दो रिसाउँथेँ म, आइरन त काचा कुचुक बाङ बुङ पारेर हो दाउरा खोज्नु जान्थेँ, दाउरा बोकेर आउँथेँ कि आमाले के हो तैँले त्यो फस्के फस्के चिसो दाउरा लगाएछ भन्यो भने त्यो दाउरा त ढुट्टो पिठो बनाइदिन्थे। त्यस्तो रिस, लु रिस गर्नु पाप हो कि होइन भन्नुहोस् त? आज मेरो रिसबाट छुटकारा भयो त। मलाई रिस कसरी जनाउनु उठाएँ पहिला म सोध्छु, प्रभु त्यो रिसलाई डल्लो बनाउँछु पहिला मुठीमा, त्यहाँदेखि भन्छु प्रभु म चाहिँ हो भने चाहिँ के के गर्छु, तपाईँको आत्माले सम्हाल्नुहोस् भनेपछि प्रभुको आत्माले भन्छु चुप लागेर बस। अनि उल्टा सरी भनिदिन्छु। घरमा गएर मैले लामो प्रार्थना गर्नु सक्छु सक्दिनँ? रिसाएर के अरे दुई चारवटा शब्द यहाँबाट पनि भन्यो भने घरमा गएर मेरो प्रार्थना निस्किन्छ? के भन्छ घरिघरि आउँछ कि आउँदैन? मेरो जीवनबाट लोभ थियो। तपाईँले लोभबाट छुटकारा पाउनु भएको छैन भने, रिसबाट छुटकारा पाउनु भएको छैन भने, गुप्ती जीवनको पापदेखि तपाईँ हार्नु भएको छ भने, पावलले त्यतिकै वचन क्लोज गरेन, तर यो पापबाट चाहिँ छुटकारा हुने के छ अरे? ख्रीष्ट येशूद्वारा, प्रभु येशू मसीहले दिनुभएको पवित्र आत्माद्वारा चाहिँ के हुन्छ अरे? छुटकारा पाउनुपर्छ। यसकारण बाइबलले भन्छ हामी जो यसो सङ्गतिमा आएका छौँ नि, यस्तो पापहरू, यस्तो हाम्रो जीवनमा भएका ती कलङ्कहरूदेखि छुटकारा पाउँदै वान ग्लोरी टु के भन्नुहोस् त? Another glory. Glory भनेको तपाईँलाई थाहा छ? थाहा छ नि, किन छैन? म पाठ्य भएर सोधेर कहाँ हुन्छ है, सबलाई थाहा छ। ग्लोरी भनेको के हो भन्नुहोस् त? म सर्टकटमा बताइदिन्छु, लामो पो हुँदैछ।
ग्लोरी भन्ने चाहिँ मैले के बुझेँ भन्दा नि यहाँ सुन्नुहोस् है, प्रभु यो के के भयो भने प्रभुको काम गर्यो भने प्रभुलाई महिमा होस् भन्दै गरेको छ विश्वासीले। के होस् अरे? अब महिमा भनेको के भनेको बुझ्नु त पर्यो नि त हौ कमसेकम, हो कि होइन भन्नुहोस् त? अनि प्रभु यो महिमा भनेको के हो भन्दाखेरि चाहिँ फेरि बाइबलले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको के रहित भएको छ। अनि हामीले सम्झिन्छौँ महिमा भनेपछि झलाक झिलिक उज्यालो ज्योति कडाङ गुडुङ के जस्तो लाग्छ महिमा, सेतो वस्त्र देखेको त्यो चाहिँ महिमा होला, ए हो त्यस्तो लाग्थ्यो कि मैले नामथाङमा पनि सेयर गरेको थिएँ है, त्यस्तो लाग्थ्यो, तर होइन रहेछ। अनि मैले भने प्रभु यो महिमा चाहिँ के हो बुझ्नु पऱ्यो नि त। महिमा महिमा महिमा, प्रभुले फेरि महिमा वापस दिन्छु भनेको के भनेको भन्दाखेरि जब आदम र हवाले पाप गरे नि, अब छिटो छिटो भने आदम र हवाले, तपाईँ छिटो छिटो सुन्नुहोस्, आदम र हवाले पाप गर्यो, पाप गर्दा प्रभुले के गरिदिनु भयो, उनको स्वर्गीय वस्त्र थियो, अर्थात् प्रभुले बनाउँदा भन्नुभयो तिमीहरू, परमेश्वरले भन्नुभयो मानिसलाई हाम्रै रूपमा र हाम्रै केमा बनाऊ, समानतामा भनेको लेभलमा बनाऊ, उनीहरूलाई बराबरी बनाऊ भनेको चाहिँ हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो सबै प्रकारको हेर्दा टाकटुक ए टु जेड प्रभु जस्तै परमेश्वर जस्तै हाम्रो स्वभाव थियो, स्वभाव चरित्र त्यस्तै थियो। जसो पाप गर्यो त्यो स्वभाव स्वाट्टै गयो, महिमा हट्यो। महिमा हटेर के भयो भन्नुहोस् त? शैतानको महिमा, शैतानको ग्लोरी, शैतानको सबै प्रकारको नराम्रो प्रकारको व्यवहार हाम्रो जीवनमा पस्यो। अनि प्रभुले भन्नुभयो तिमीहरूलाई ख्रीष्ट येशूको महिमा पाऊ भनेर तिमीहरूलाई के गरे सुसमाचारद्वारा हराएको ग्लोरी, हराएको त्यो चरित्र, हराएको ख्रीष्ट येशूमा भएको त्यो स्वभाव हामीले हाम्रो पापको कारणले हराएका थियौँ। अब सुसमाचारतिर भन्दैछ आओ प्रभुको महिमा पाऊ, महिमा पाऊ भन्दाखेरि के हो महिमा? झलक झिलिक हो भन्दा होइन रहेछ, झलक झिलिक होइन रहेछ, तर महिमा चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूको चरित्र पाऊ भनेर ख्रीष्ट येशूमा पाइएको जो सुरुको महिमा थियो, चरित्र थियो, ईश्वरत्व थियो, जुन जो प्रकारको क्यारेक्टर थियो, त्यो चरित्र चाहिँ तिमीहरूले पाऊ भनेर चाहिँ हामीलाई के गर्यो, बोलायो। यस कारणले गर्दा यो चरित्र पाउनुको लागि बाइबलले भन्छ जति हामी ख्रीष्ट येशूको रूपमा रूपान्तर हुँदै जान्छौँ, एक चरित्रदेखि अर्को चरित्रमा बढ्दै जान्छौँ, तब कसको महिमा हुँदो रहेछ? यस, मैले हराएको ग्लोरी, यो ग्लोरी, क्षमा गर्ने ग्लोरी, माफ दिने ग्लोरी यसले पायो। यसले मलाई त्यो माफ दिने ग्लोरी यो यसको टाइटसको भित्र पस्यो, त्यो मेरो चरित्र हो, मेरो ग्लोरी हो, यसको जीवनमा आयो, प्रवेश भयो भनेर भन्दो रहेछ। अर्थात् ग्लोरी भनेको चाहिँ प्रस्थानको किताबमा बाइबलले भन्छ, मोसाले भन्छ प्रभु मलाई तपाईँको ग्लोरी देखाउनुहोस्, ग्लोरी देखाउनुहोस्, ग्लोरी देखाउनुहोस् भन्छ। अनि भन्छ परमेश्वरले चाहिँ होइन मोसा कस्तो कुरा गरेको, मलाई देखेर त कोही मान्छे जिउनु सक्दैन, बाँच्नु सक्दैन, कस्तो कुरा गरेको हो भन्छ। होइन प्रभु मलाई एक देखाउनुहोस्, दुई देखाउनुहोस् ग्लोरी, अच्छा हेर्ने ग्लोरी, त्यसो भए फलाना फलाना जग्गामा आउनु, प्रस्थान किताब 34-35 पदमा चाहिँ पढ्नुहोस् है, त्यहीँ भन्छ तिमी म ग्लोरी देखाउँछु तर तिमी चाहिँ चट्टानको धाँधोभित्र पसेर हेर्नु, म जब तिमी त्यो भित्र पस्छौ मेरो महिमा तिम्रो अगाडिबाट भएर जान्छ भन्छ। त्यसो भएर ल ल हुन्छ प्रभु अब ग्लोरी देख्ने भयो भन्छ मोसाले। अनि त्यो चट्टानको धाँधोमा बसिरहेको हुन्छ। त्यसको बादमा त के को ग्लोरी त झलाक झिलिक हुन्छ भनेको त पढ्यौँ है, त्यो चाहिँ यहाँनिर भन्छ। आउनुहोस् त प्रस्थानको किताब 24 अध्याय, 24 अध्याय यहाँ हेर्नुहोस् है, यस्तो पो छ त महिमा, तपाईँले मेरो चरित्र त्यसरी परिवर्तन हुनुपर्दो रहेछ। आउनुहोस् यहाँनिर 33 को यहाँ पढिदिनुहोस् त, 6 पददेखि पढिदिनुहोस्, 5 6 7 छिटो पढिदिनुहोस्, 34को 5 6 7 पद पढिदिनुहोस्।
तब परमप्रभु बादलमा ओर्लनुभयो
हेर्नुहोस् है, अब मोसाले भन्छ ग्लोरी देखाउनुहोस्, ग्लोरी देखाउनुहोस् भन्दैछ। अब प्रभु बादलदेखि के गर्नुभयो अरे? सर प्रभु झर्नुभयो अरे परमेश्वर, अनि
र त्यहाँ उनीसित उभिनुभयो अनि परमप्रभुको नामको घोषणा गर्नुभयो।
उभिनुभयो। ग्लोरी त के भन्दैछ यहाँनिर? देखिने कुरा होइन रहेछ, तर ग्लोरी भन्ने त के गर्ने कुरा रहेछ? घोषणा गर्ने कुरा रहेछ। आवाज, एउटा शब्दमा त्यो ग्लोरीको परिचय दिँदैछ। के भने पढ्दैछ मुनि?
अनि परमप्रभु उनको सामुबाट भएर जानुभयो
हेर्नुहोस् त, परमप्रभु मोसाको सामुबाट भएर जाँदा के भन्नुभयो?
र यसो भन्दै घोषणा गर्नुभयो, परमप्रभु
घोषणा गर्नुभयो परमप्रभु। ग्लोरी हेर्नुहोस् है, मैले ग्लोरीको अर्थ बताउन चाहँदैछु यहाँ बाइबलको बताए अनुसार। ग्लोरी के हो? ग्लोरी के हो भनेको त परमप्रभु जब भएर जाँदा परमप्रभु
परमप्रभु परमेश्वर दयालु र अनुग्रहकारी,
परमेश्वर, परमेश्वरको ग्लोरी के रहेछ?
दया रहेछ। परमेश्वरको ग्लोरी के रहेछ? अनुग्रहकारी रहेछ। अनि हेर्नुहोस्, प्रभुको ग्लोरी के रहेछ?
रिसाउनमा ढिलो
जो मान्छे रिसाउनुमा धिमा भइसकेको छ उसले प्रभुको महिमा गरिरहेको छ भन्छ बाइबल। अनि
अनि करुणा र सत्यताले भरपूर,
हेर्नुहोस्, हाम्रो जीवनमा करुणा हुनुपर्छ, हाम्रो जीवनमा सत्यताले भरेको हुनुपर्दो रहेछ। अनि
हजारौंलाई कृपा देखाइरहनुहुने,
हजारौंलाई कृपा देखाउनु पर्ने रहेछ। अनि अधर्म, अपराध,
अधर्म, अपराध र पाप क्षमा गर्नुहुने।
हेर्नुहोस् त, प्रभुको ग्लोरी त त्यस्तो भयो। मोसा हेरेको हेरे भयो, खै झलक झिलिक भनेको जस्तो सोचेको त्यस्तो ग्लोरी भएन, तर घोषणा गरियो। त्यो चाहिँ केही पनि होइन रहेछ, प्रभु यीशु मसीहको चरित्र। के रहेछ भन्नुहोस् त? प्रभु यीशु मसीहको चरित्रलाई चाहिँ ग्लोरी भन्दो रहेछ। यस कारण गर्दाखेरि एक ग्लोरीदेखि अर्को ग्लोरीमा सर्नु। म रिसाउन छोडेँ, अब म लोभदेखि के हुनु पर्यो? मलाई पैसा भनेपछि चाहिँ एकजना दाजुले भन्छ यस्तो हुन्छ अरे के मान्छे चाहिँ यसो हिँड्दै जाँदैछ अरे कि यसो हेर्दा बियरको बिर्को देख्यो भने यसो अड्किन्छ अरे, यसो मान्छे छ भने गएर यसो टिप्छ अरे, भनेर के हो बियरको बोतलको बिर्को त्यति साह्रो हुन्छ अरे पैसामा भनेपछि लोभी क्या हो? कोही त्यति साह्रो लोभी हुन्छ अरे कि यसो रेफर भएको छ हस्पिटलमा, यसो बिचरा यसो केही गरौँ न भन्दाखेरि चाहिँ निस्किँदैन अरे, स्क्रू ड्राइभर हाल्दा पनि निस्किँदैन अरे हात त, त्यस्तो बलियो हुन्छ अरे विश्वासीको। केबाट छुटकारा पाएको छैन त भन्नु त? लोभबाट छुटकारा पाएको छैन सर। लोभ गर्नु शैतानको चरित्र हो, रिस गर्नु शैतानको चरित्र हो। गुप्ती जीवनमा विभिन्न प्रकारको कुराद्वारा, विभिन्न कुराको साधनद्वारा पाप गर्नु शैतानको चरित्र हो। यसकारण तपाईँ र मलाई प्रभुले महिमा दिन चाहनुको लागि बोलाएको रहेछ। यसकारण मैले त्यो कुरा बुझेको थिइनँ। जब मैले यो कुरा बुझ्दै गएँ, अब केद्वारा प्रभु, केद्वारा चाहिँ मैले यो पापबाट छुटकारा पाउनु भन्दाखेरि चाहिँ म आफै चाहिँ केही गर्नु सक्दिनँ रहेछु। परमेश्वरलाई, प्रभु यीशु मसीहलाई भन्नुपर्दछ, प्रभु यीशु मसीह, म तपाईँको अगाडि आएर सरेन्डर गर्छु, अब तपाईँले गर्नुहोस्, तपाईँले जसो अराउनुहुन्छ। अब चाहिँ मैले बुझ्न थालेँ के रहेछ भन्दाखेरि बाइबलले एउटा कुरा बताएको रहेछ। यहाँनिर भन्छ, दाखमतले रक्सीले तिमी के नगर, नमातिनु, तर आत्माले भरिनु। के भनेको हो यो त? रक्सी आत्मा के भनेको? यो रक्सी त कहाँ खान्छ विश्वासीले जस्तो लाग्थ्यो क्या। अनि किन लेखेको यो रक्सीले चाहिँ भनेको जस्तो लाग्थ्यो क्या। भनेको के भनेको रहेछ भनेको त रक्सी अहिले तिन प्याक भन्दा पनि हुन्छ है, 3 प्याक खाएपछि मान्छेलाई कसले कन्ट्रोल गर्छ त्यहाँदेखि? रक्सीले कन्ट्रोल गर्छ त्यहाँदेखि भन्छ। इङ्ग्लिस बोलेको के हो, के बोलेको के, आमामा केले कन्ट्रोल गरेको? ए यो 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 हर्कबहादुर कहाँ बोलेको, यो त रक्सी बोलेको भन्छ। भनेपछि केले कन्ट्रोल गरेको? तर बाइबलले भन्छ दाखमतले नमात्यो तर पवित्र आत्माले भरियो भनेपछि के भनेको छ? अब रक्सीले त्यत्रो कन्ट्रोल गर्दछ भने मैले बिहान उठेर प्रभु तपाईँको पवित्र आत्माले मलाई भरिदिनुहोस्, मलाई कन्ट्रोल गर्नुहोस् भनेपछि म पवित्र आत्माले भरेपछि म गएपछि विभिन्न प्रकारको परिस्थिति आउँदा मैले कस्तो प्रकारको व्यवहार गर्छु, केद्वारा व्यवहार गर्नु पर्यो? अब मैले पवित्र आत्माले अराए अनुसार रिस गर्ने टक्कै कुरा मलाई के भन्छ पवित्र आत्माले? त्यसो नगर, क्षमा दिनु राम्रो हो, सही दिनु राम्रो हो, चुप लागेर बस्नु नै राम्रो हो भनेपछि आत्माले भन्छ। अहिले हामीले के गर्छ याद छ? पवित्र आत्मा त दिएको छ, पवित्र आत्मा चाहिँ निप्दै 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 जाने कुरा हो। हेर्नुहोस् है, सानो हुँदै जाने कुरा हो। अघि हामीले गायौँ, तर प्रभु चाहिँ दयालु हो। अहिलेसम्म हाम्रो त्यो किचिएको निगालो के भएको छैन, भाँचिदिएको छैन अरे, निप्नु आँटेको त्यो सलेदोलाई फु गरिदिनु भएको छैन अरे। तर हामीले पवित्र आत्माको आवाज चाहिँ के भएको छ याद छ? कम्ती हुँदै गएको छ। अनि जब रिस गर्ने दुईवटा चोइस आउँछ, विश्वासीलाई जहिले पनि आउँछ। एकजनाले केही भन्यो भने भन्नु आँटेको हुन्छ, चोइस आउँछ भित्र चाहिँ, तर रेडी हुनुपर्छ कतापट्टिबाट म बोलौँ भनेर। जब पवित्र आत्माले बोल्छु, छ्यासै कन्ट्रोल गर्छ। म के को भरपुरीमा हिँडेँ भन्नुहोस् त? पवित्र आत्माको भरपुरीमा। रिस, क्रोध, विभिन्न प्रकारको पापले तपाईँले मेरो हृदयमा बास गरेको छ। अब यो हराउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एटिएम जस्तै एउटा चिज दिएको छ। एटिएम जस्तै हामीले प्रार्थना गर्दा प्रभु अनुग्रह दिनुहोस् अरे, फलाना जाँदा पनि अनुग्रह दिनुहोस् अरे। अनुग्रह चाहिँ नि जहाँसुकै माग्ने होइन रहेछ। अनुग्रह भनेको चाहिँ जब मलाई साह्रो पर्छ नि, अब मलाई हेर्ने लगाउमा यहाँ हेर्नुहोस् है, प्र्याक्टिकल टक, मोबाइल सबको छ हो, मोबाइल सबको छ। मोबाइलमा के हुन्छ भन्नुहोस् त? अहिले फेसबुक कति प्रचलित छ। अहिले त के हुन्छ याद छ विश्वासी, म जहाँसुकै हुन्छु घरको हुन्छ कि बिहान यसो चार्जर दिनु त भन्छ, बिहानै उठ्ने बित्तिकै मोबाइल चाहिँ कहाँ छ, छिटो गरिदियो है एउटा मात्रै चार्जर, साँच्ची भनेको त। अनि बिहानदेखि हेर्नुहोस् बाइबल पढिरहेको हुन्छ। मैले फेसबुक डिएक्टिभेट गरेको 5 वर्ष भयो।
मैले फेसबुक राखेको थिएँ, अनि मैले फेसबुक राख्दाखेरि मलाई राम्रै थियो, कताको विश्वासी भेट्ने राम्रो हो नि। शैतानले गुटी चेन्ज गर्यो, के गर्यो भने त अब विश्वासीलाई लडाउनुको लागि चाहिँ दिनुपर्छ मोबाइल हात हातमा। अब टिभी त सकेन, तर टिभी भन्दा पनि गतिलो बनाइदिन्छु म, त्यो चाहिँ कसले पनि माथि बस्नेदेखि तलसम्म राख्छ हेर्न भने। हेर्नुहोस् है, त्यसको बादमा मोबाइल निकालिदियो, हुन्छ मोबाइल कहाँ त्यहाँदेखि के गर्छ याद छ, जब फेसबुक आयो नि, मैले मेरो प्र्याक्टिकल जीवनमा मैले किन डिएक्टिभेट गरेँ भन्दा मैले फेसबुक राखेर राम्रै थियो, तर जब हेर्दै गयो मेरो प्रार्थना गर्ने बाइबल पढ्ने समय त क्या फेसबुक हेर्दै थियो 11 बजिरहेको। अब 11 बजेपछि मान्छे प्रार्थना गर्छ, प्रभु माफ गर्नुहोस् भुल त्रुटि भयो, आमेन। सुत्यो नि त्यहाँदेखि के गर्नु, कति बजी फेसबुकले त 11 बजाइदियो। अनि के भन्छ अझै प्रभुको दाजुहरू हुन्छ चर्चमा होइन, अझै ठुलो भएर नि दाजुहरू पनि अब तपाईँहरूले त गर्नुभएको होइन होला होइन, दाजुहरू के भन्छ, तिमी त 12 बजीसम्म अनलाइन थियौ त भन्छ। आमा कति बजी अरे? अब अरे दाजु पनि के हो त्यसो भए, दाजु अफलाइन त हुन्छ अनलाइन, दाजु पनि अनलाइन भइरहेको हुन्छ हो। तिमी त के हो 11 बजीसम्म अनलाइन हँ के भन्दैछ हँ भन्दै गरेको हुन्छ, तर दाजु आफै चाहिँ याद छैन, फेसबुकमा ऊ आफै पनि अनलाइन भइरहेको हुन्छ हो। हेर्नुहोस् त, बाइबलले रोमी किताबमा भन्छ, तिमी अरूलाई चाहिँ सिकाउँछौ, आफू चाहिँ अरूलाई नचोर भन्छौ, आफै चाहिँ चोर्छौ भन्छ। यस कारण हामी दाजुभाइहरू जति हाम्रो भाइ बहिनीलाई हामीले केही कुरा बताउँदैछौँ, पहिला जग्गा बनाइराख्नुपर्छ भन्नुभन्दा अगाडि है, त्यसो गरे मात्रै हो। यस कारण फेसबुक भन्ने कुराले नि यति साह्रो कोही बेला त त्यो तार चुटाउला जस्तो गर्छौँ, आम्मामामामा एउटा मात्रै चार्जर हुनुपर्छ कि मेरो 2% छ सक्नै आँटे भन्छ, इमर्जेन्सी जतिकै प्राइम मिनिस्टर जतिकै मान्छे छोड्नु मान्दैन। अनि तिमी त जान्दैनौ, म त बाहिर जाने हो, म त जानुपर्छ, त्यो त यहाँ भन्दा झगडा गर्ला जस्तो गर्छ। हेर्नुहोस् त, यस कारण गर्दा यसले खायो कि खाएन? पावलले के भने याद छ, प्रभुको दास पावलले, मेरो लागि सबै कुरा फाइदाको छ, तर म ख्रिस्ट यीशुको कारणले गर्दा सबै कुरालाई म के को ठान्छु? तपाईँले हानि ठान्नु भएको छ? मैले फेसबुक हानि ठाने, प्रभुको महिमाको लागि भन्दैछु। कसैले मलाई फेसबुकमा देख्यो भने चाहिँ फेरि अब अप्ठ्यारो हुन्छ, तर छैन मेरो फेसबुक हो। फेसबुक मैले हेरेँ, राम्रो त आउँछ नि पहिला पहिला त्यो सुँगुर मार्ने मान्छेले पहिला के छर्दै आउँछ भन्छ, बिचरा सुँगुर भक गर्दै सिमी खानु पाएको त फम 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 गर्दै आउँछ। त्यसो बादमा हालिदिन्छ खोरभित्र, खोरभित्र हालेपछि चाहिँ चेटे चेटे भन्छ, हुन्छ छोरी त्यहाँ पुगेर चेटे भन्दा, चेत्नुभन्दा अगाडि तपाईँ र मलाई हानि दिने कुरा हो यो मोबाइल फोन। यसले बर्बाद गरेको छ, क्रिस्चियन जगतमा मात्र होइन, अरू कुराहरूमा पनि बर्बाद गरेको छ। पावलले जस्तै भन्न सक्नुपर्छ, ख्रिस्टको कारणले गर्दा म यो कुरालाई के सम्झिन्छु? हानिको सम्झिन्छु। तपाईँलाई भित्र शान्ति छ फेसबुक चलाउन? भित्र तपाईँलाई मजा लाग्छ, खुसी लाग्छ, कति लाइक्स आयो, आमामा योपालि त आएन रहेछ, अर्को फोटो हाल्छु, सुने क्या मैले, अझै मजाको पोस्ट म फोटो खिचेँ, आमा त्यहाँदेखि त कमेन्ट्सहरू आउँदो रहेछ पुरा बिरी यो हो नि हो, कस्तो हुन्छ मान्छे हेर्नुहोस् त, उसलाई कमेन्ट जति आयो 1000 लाइक आयो, आह म चाहिँ अब त खतरै हो त्यस्तो लाग्दो रहेछ। तर यसले हामीलाई हाम्रो आत्मिक जीवनमा बर्बाद दिन्छ। हेर्नुहोस्, त्यहाँ राम्रो मात्रै आउँदैन, जवानहरूको बिचमा राम्रो मात्रै दिँदैन, अश्लील कुराहरू हुन्छ त्यहाँनिर। जबसम्म तपाईँ र म त्यो अश्लील कुरा नि घिनलाग्दो फोहोरी कुराहरूमा तपाईँ हामी यति साह्रो बलियो छैनौँ, त्यो साइटमा नजाने कोही पनि छैन, त्यो क्लिक गर्ने कोही पनि छैन। तपाईँ यति साह्रो बलियो हुनुहुन्न, म त्यति साह्रो बलियो छुइनँ, तपाईँ र म बलियो छैनौँ। किनभने बाइबलले भन्यो यस्तो पापदेखि 3-4वटा पापदेखि चाहिँ विश्वासीले त्यसलाई एकदम फाइट गर्नु होइन अरे, ताप लाउनु भनेको छ। हामी त्योसँग कुस्ती लड्न सक्दैनौँ भने एडल्ट्रीदेखि हामी भाग्नु भनेको छ, रुपियाँ पैसाको लोभदेखि भाग्नु भनेको छ। 3-4वटा कुरा भाग्ने कुरा तपाईँ आफै पढ्नुहोस्, हामी त्यो कुरासँग सामना गर्न सक्दैनौँ। फेसबुकमा आएको नराम्रो चित्रहरू कतिवटा कुरा आउँछ, हामीले के के त्योबाट डाइभर्ट हामी गर्न सकेका छौँ? त्यो कुराले हामीलाई तान्छ, त्यसैले नै बिउ दिएको, त्यसले हामीलाई फसाइरहेको छ। आज प्रण गर्नुहोस्, तपाईँले मेरो जीवनमा यस्तो पापहरू, त्यो गुप्ती जीवन सिक्रेट्स लाइफमा भएका पापहरू हामीले हराउँदै जानुपर्छ। यसकारण त्यो कुरा चाहिँ एउटै कारणले मात्रै सक्दो रहेछ। अनुग्रह भन्ने कुरा चाहिँ प्रभु अब हामी भात खाँदैछौँ, अनुग्रह दिनुहोस्। भात खाँदा अनुग्रह चाहिन्छ? के भनेको? यहाँबाट तल रम्फू जानुको लागि अनुग्रह चाहिन्छ? अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि एटिएम कार्ड जस्तो अरे। एटिएम कार्डमा पैसा छ भने बाह्रै मास म गएँ क्यास निकाल्दै आउँछु म।
एटिएम त छ नि, ला पैसा रित्तेछ, तब चाहिँ म गएर एटिएममा गएर के गर्छु? निकाल्छु। ग्रेस पनि त्यस्तै भन्छ बाइबलले। अनुग्रह भन्ने कुरा त्यस्तो अरे, खाँचो पर्दा, साह्रो पर्दा, आइया आइया हुँदाखेरि चाहिँ प्रभुको अनुग्रह निकाल है, नभए अनुग्रहको चाहिँ के दिनुपर्छ? हिसाब दिनुपर्छ। आउनुहोस् त हिब्रू किताब 4 अध्यायमा आउनुहोस् त, अब सकेँ मैले, लास्ट पढेँ। त्यस कारण तपाईँ र म यो कुरामा मेरो जीवनमा यस्तो यस्तो कुरोहरू मैले भोगेको थिएँ, त्यस कारण आज म यो यस कारण भन्न सकेको छु, यो कुराबाट मैले छुटकारा पाउन सकेको छु। त्यस कारण किनभने ख्रिस्टमा हामीलाई सधैँ विजय छ। हिब्रू किताब 4 अध्याय अनि त्यसको पढिदिनुहोस् यहाँनिर। धन्यवाद। 16 पद पढिदिनुहोस्।
यसकारण हामी साहससँग,
अब चाहिँ हेर्नुहोस्, तपाईँ म गिरेका छौँ, हारेका छौँ, गलिसक्यो, अब सक्दैन है आफै चाहिँ। अब चाहिँ भन्नुपर्छ, यसकारण हामी साहससित
अनुग्रहको सिंहासनको नजिक आउँ
अनुग्रहको कहाँ जानु अरे? अनुग्रहको सिंहासन भनेपछि अनुग्रहको सिंहासनमा के पाउँछ? अनुग्रह पाउँछ, होइन? अनि पढ्नुहोस् त, दया पाऊ,
र दया पाऊँ अनि खाँचो पर्दा
खाँचो पर्दा
सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
अनुग्रह प्राप्त कहिले गरिँदो रहेछ? भात खाँदा, मोमो खाँदाखेरि होइन। जब तपाईँ कुनै पाप, तपाईँले म कुन पापले लडाउनु आँटेको छ, अब फोन खेलाउँदैछ, कुन चाहिँ पापले लडाउनु आँट्दाखेरि चाहिँ के माग्नु अरे? प्रभु मलाई अनुग्रह दिनुहोस्, शक्ति दिनुहोस्, यो पापबाट म के हुन सकौँ, निस्किन सकौँ। माग्नुपर्छ, खाँचो पर्दा माग्नुपर्छ भन्छ अनुग्रह। हेर्नुहोस् त, हामी जहाँसुकै जाँदाखेरि पनि यसो मिठा खाँदा पनि अनुग्रह दिनुहोस् भन्छ। के को मिठा खाँदा अनुग्रह चाहियो? खाँचो पर्दा, साह्रो पर्दा, पापले फसाउनु आँट्दा, तपाईँहरू पापमा गिर्नु आँट्दा के माग्नु पर्दो रहेछ? अनुग्रह प्राप्त गर्नुपर्छ। तब चाहिँ त्यो अनुग्रहद्वारा हामीले पवित्र आत्माको सामर्थ्यद्वारा चाहिँ पापमाथि विजय पाउँदै one glory to another. Glory भनेको के रहेछ भन्नुहोस् त? ख्रिस्ट यीशुको स्वभाव, ख्रिस्ट यीशुको चरित्र, त्यो पाउनुको लागि तपाईँ र मलाई बोलाएको रहेछ। यसकारण शैतानको हरेक स्किमदेखि, शैतानको सबै चालदेखि हामी भागेनौँ भने नि माछा माछा हामी यसरी सबैजना स्वर्गमा भेट्नुपर्छ। हो, कति राम्रो। तर हामी कहाँ चाहिँ भेट्नु हुँदैन? त्यहाँ चाहिँ नाम पनि नलिनु हो, त्यो जग्गामा चाहिँ भेट्नु हुँदैन। हामी सबैलाई प्रभुले कुरा बुझ्न सुन्नमा प्रभुले आशिष दिएको। जहाँ चाहिँ मिस्टेक्स भयो क्षमा गर्नुहोस् है। ल,